फोन आयो।
ए हेलो, नमस्ते। हजुर भाइ, हजुर। ए त्यो नयाँ प्रोजेक्टको काम भन्नुभयो? ठिक छ, त्यसलाई पर्सि मिति राख्नु,
ओइ सुन्न, अस्ति उहाँलाई हामीले चियाबारीमा भेटेको होइन? अँ देखेको हो नि। अनि अस्ति त कस्तो बुढो थियो त, अहिले त कस्तो ह्यान्डसम छ हो र हो। कस्तो राम्रो होइन, कार्ड पनि ल्याउनु भएको रहेछ है। अनि त्यो केटी चाहिँ को नि? खै कोही होला नि, सेक्रेटरी हो कि बोयफ्रेन्ड त होइन नि? छ्या होइन होला।
म सबै मिलाउँला नि, हुन्न? ल ल हुन्छ भाइ, ओके।
छोरो पनि हुर्किसक्यो, भनेको मान्ने पनि होइन। यसको आमाले संसार छोडेर गएको पनि धेरै वर्ष भइसक्यो। एउटा यसलाई बिहा गरिदिन पाएदेखि त त्यो टाइममा खाना खाजा त बनाउँथे। ए बाबु, बाबु,
हजुर बुवा।
कस्तो प्यास लागेको, एक लोटा पानीले त कसरी गरेर खान्छ, यत्रो हुर्किसक्यो। यसले त मेरो नाकै काट्ने भयो गाउँमा। अब खै यत्रो सम्पत्ति छ।
होइन बुवा, के को चिन्ता गर्दै हुनुहुन्छ? आमालाई सम्झिनु भयो क्या? अब दिनुहोस् पानी। खासै यस्तो तिर्खाउने मान्छे त होइन, अरू बेला काजी साहब जस्तो मान्छे, के भयो यस्तो?
तेरो कपडा सपडा धोएको छ कि छैनस्? त्यहाँ सहरबाट साथीले भोलि साथीको छोरी हेर्न बोलाएको छ, तर म बिहान निक्लिनुपर्छ सहर। भोक पनि लागेछ, गएर खाजा बना।
खाना त पाइसक्यो नि बुवा, अब एकछिनमा खाइहाल्ने हो कि, अचार मात्रै पिन्न बाँकी छ।
हेर बाबु, तँ अब हुर्किसकिस्, सधैँ यसरी बरालेर हुँदैन। अब बिहा गर्नु पर्यो, घर जम गर्नु पर्यो, हाम्रो काजीको वंश जोगाउनु पर्यो। तँलाई नपुग्दो के छ? यत्रा जाय जेठा सम्पत्ति छ। अब म बुढो भएको बाउ कति दिनको हो र, ढाडा पाकेको घाम भइसकेको छु। अब चाहिँ तैँले बिहा गर्नै पर्छ, सधैँ बरालेर हिँड्ने होइन।
खोइ बुवा, बिहे गर्ने मन लागेको छैन, के बिहे गर्नु? अब मन्त्रीको छोरीको कुरा गर्नुहुन्छ, हजुरको अथाह सम्पत्ति छ भन्नुहुन्छ, भोलि लाली पाउडर किन्नै नपुग्ने हो कि तपाईँको सम्पत्तिले? अब मसँग एउटा फुटेको कौडी छैन, हजुरले जति बेला यसो दिनुहुन्छ त्यही पैसा चलाइरहेको छु, यसो टोलतिर कुदिरहेको छु, यसो गाउँतिर कुदिरहेको छु। भोलि मेरै बुढीको लाली पाउडर किन्न नसक्दा तपाईँको हरिबिजोग हुने हो कि? खोइ हामीले सुन्छौँ पशुपतितिर ती नागा बाबा खोइ के के बाबाहरू जस्ता छन्, त्यस्तै बाबा हुने हो कि म तपाईँको छोरो? हजुर सरिया केटी बिहे गरिदिने, त्यही पनि मन्त्रीको छोरी बिहे गरिदिने भन्नुहुन्छ। उनीहरू त मिलमा पिसेको, अनि उनीहरू उतैतिर हुर्केको मान्छे होलान्। जे जाँतोमा पिँधेको फापरको पिठोको ढिँडो, कोदोको पिठोको ढिँडो कति मनपर्छ। अनि त्यो जाँतो नचलाउन आउने बुहारी आयो भने त गाह्रो हुन्छ। मन्त्रीकी छोरी भन्नुहुन्छ, अब मन्त्रीकी छोरीले जाँतो चलाउन जान्दिनँ होला, उनीहरू त प्याकेटको खोइ के के भन्छ सहरको कुरा, हामी त गाउँमा हुर्केको मान्छे, हामी त मकैको मल्खो खोले दिने, अनि त्यसको पिठो मकैको भात पकाएर खाने, च्याख्ला सिस्नोसँग खाँदा कति आनन्द हुन्छ। उसले सिस्नो चिन्दिन होली, ढिँडो चिन्दिन होली बुवा।
बाबु, धेरै भाषण नगर, मलाई तैँले सिकाउनु पर्दैन।
मेरो साथी कुल घरानको छ, केटी हेर्दाखेरि कुल घरान खानदान हेर्नुपर्छ। चुप लाएर गएर भात पस्की, भोक लागिसक्यो, धेरै जान्ने हुँदो रहेछ।
हुन्छ बुवा, त्यहाँ टमाटर पनि पोलेको थिएँ, त्यहाँ सिलौटोमा थिचेर अचार बनाइहाल्छु है, अनि आउनु है खाना।
ल छिटो पस्किहाल।
पक्कै पनि यही बाटो आउनुहुन्छ होला, हो कि होइन? चिनिन्छ नि त यतैबाट गएपछि।
अँ, मैले नि यतै आज देखिरहेको छु, त्यही भएर त हामी कुरेर बसेको नि होइन।
तर अस्ति चिया बगानमा देख्दा त अर्कै बुढो बुढो देखेको थियो त, होइन होला भाइ?
मलाई त लाग्छ पक्कै उहाँ नै हो, किन थाहा छ? उहाँको कपालले चिनेको मैले।
हो र? उहाँ नै हो भने त यही बाटो आउनुहुन्छ होला नि, थाहा भइहाल्छ।
अब हामी एकछिन वेट गरेर बसौँ, अनि त्यसपछि त दुधका दुध पानीको पानी छुट्टिहाल्छ नि। छैन,
तर त्यो केटी चाहिँ को हो के?
हामी पत्ता लगाएर छोड्नुपर्छ। पख न एकछिन पख न, को रहेछ त्यो, सँगै हाँस्दै आइरहेको छ है।
त्यही त, तर गर्लफ्रेन्ड त होइन होला।
होइन होला, अब त्यत्रो धनी मान्छे अनि गर्लफ्रेन्ड त्यसरी लिएर त हिँड्दैन होला नि, होइन?
तर साह्रै ह्यान्डसम हुनुहुन्थ्यो।
तर कस्तो नराम्रो हुनुहुन्थ्यो है उहाँ त, अहिले कस्तो राम्रो चिटिक्क परेर आउनुभएको छ हेर्नु न त्यहाँ। बाफ्रे, thank God त्यो। ओइ के हो? ओइ हेर त, यही बाटो आज जस्तो छ।
कुरा गर्ने हो?
अँ कुरा गर्ने नि।
नम्बर माग्छु ल म। ल हुन्छ।
सुस्मी, यो मोबाइल राख, म वासरुम गएर आउँछु।
हस् सर,
कतै नजाने, यहीँ बसिराखौँ।
हस्।
Excuse me ma'am, हजुरसँग एकछिन कुरा गर्न मिल्छ?
हजुर मिल्छ।
बसेर कुरा गरौँ न है म्याम।
हस् हुन्छ।
कता जाँदै हुनुहुन्छ हजुर?
यहाँ माथि गाउँसम्म आएको।
अनि उहाँ सर चाहिँ हजुरको को हुनुहुन्छ?
म चाहिँ उहाँको स्टाफ हो, सर चाहिँ हाम्रो कम्पनीको हाकिम हुनुहुन्छ।
अनि सुन्नु न म्याम, अनि हजुरहरू यहाँ के कामले आउनुभएको के हामीलाई बताउन सक्नुहुन्छ?
सरको मिटिङ छ त्यही भएर आएको।
अनि सरको घर चाहिँ कहाँ हो नि?
काठमाडौँ चाबे
अनि सर के गर्नुहुन्छ?
सरको कम्पनी छ भन्दा हुँदैन।
हामी पनि जब खोजिरहेछौँ, हामीलाई सरको अफिसमा जब मिल्छ म्याम?
ए हो र, सरले त धेरै राम्रो काम गर्नुहुन्छ नि, जब खोजेर हिँड्नेहरूलाई जब लगाइदिनुहुन्छ।
अनि
हामी पनि धेरै दिनदेखि कामको खोजीमा थियौँ, हामीलाई पनि हजुरको सरको अफिसमा जब भइदिनुहोस् न है।
हुन्छ भइहाल्छ, म सरसँग कुरा राख्छु अनि त्यसपछि तपाईँ
हुन्छ, पछि कुनै बेला चाहियो भने हामी पनि एकदमै जबको खोजीमा छौँ, पछि कुनै बेला चाहियो भने हामीलाई नम्बर दिनुहोस् न ल सरको।
सरको बारेमा धेरै कुराहरू सोध्नुभयो। पहिला कतै देख्नुभएको थियो र सरलाई?
अँ हामीले भेटेको थियो एकचोटि, एकचोटि टुर गएको थियौँ हामी, त्यहाँ भेटेको थियो चियाबारीमा है।
सरको नम्बर दिन मिल्छ भने दिनुहोस् न है प्लिज।
मिल्छ। 98। सर आउने बेला भयो, म जान्छु है।
हुन्छ म्याम।
अनि सुस्मी, त्यो अहिलेको बच्चाहरूले मेरो बारेमा केही सोध्थे कि?
सोध्नु भएको थियो जागिरको लागि, त्यही भएर तपाईँको नम्बर दिएको।
तिमीलाई मैले कति भन्नु, मेरो नम्बर मलाई नसोधिकन कसलाई पनि नदियो भने होइन?
हो, तपाईँलाई चिनेको छु भन्नुभएको थियो, त्यही भएर दिएको, त्यसको लागि सरी सर।
ल आजलाई ठिक छ, पछिदेखि नगर यस्तो काम।
हस् सर।
ल जाउँ हिँड।
होइन, कति राम्रो पुतलीहरू हो। होइन, मैले जहाँ राम्रो देखेँ के हो? होइन, साह्रै राम्रो थियो। भन्दा आफूलाई जति नै भयो नि एउटैले मन पराउने होइन। जानु पर्यो कुरो के रहेछ त। Hello, excuse me.
के को एक्सक्युज मी नि?
के हो पारा यस्तो दिउँसो दिउँसो लाग्यो के हो?
ओके।
हेर्ने पारा,
खाएपछि लागिहाल्छ त।
हेरे हेरे यसको पारा, दिउँसो झ्याप भएर बाटो बाटोमा सुत्दै हिँड्ने अनि केटीहरूलाई जिस्काउने, छ्या कस्तो है रिस उठ्ने।
त्यही त भनेको, हाम्रो गाउँको काजीको छोरा र यो त कहिले नसुध्रिने भए, उस्तै छन् भनेको। एउटा दिउँसो दिउँसो रक्सी खाएर बौलाउने, अर्को रक्सी खाए नि बौलाउने, नखाए नि बौलाउने।
मित लगाइदिउँ न ल अरू।
त्यही भने
दिउँसै खाउँ कि राति खाउँ, तिमीहरूको बाउको केही खाइदिएको छैन। यति राम्रो भएर कहाँ हिँडेको नि अनि? होइन, मलाई त जाँडले पो राम्रो देखायो कि के हो? म सुध्रिनको लागि कहिले पो बिग्रेको थियो र?
अझ बाउको नाम त यिनलाई त
छोड्दै भनेको। ए यो बोलेको होइन क्या, रक्सी बोलेको हो। यस्ता पागलको कुरा सुनेर यस्तो गर्नुहुन्न। आइज त्यही कल्पनाले छोडेदेखि बौलाएको हो क्या यो।
छोरी मान्छे भएर मात्र हो, छोरा मान्छे भएको भए म फाइन हानिसक्थेँ। त्यो दिन भन्दा भन्दै।
नमस्कार हजुर।
हजुर नमस्ते।
यो गाउँमा त नौलो नौलो देख्छु, सहरबाट आउनुभयो कि कसो?
सहरबाट आएको थिएँ, यहाँ एउटा हाम्रो प्रोजेक्ट छ अनि अलिकति जग्गा हेर्न आएको।
प्रोजेक्ट? कस्तो प्रोजेक्ट?
म यो गाउँमा जग्गा अनि प्लानिङ गर्छु र त्यो प्लानिङमा हाउसिङ पनि बनाउँछु। त्यही विचारले म यहाँ जग्गा हेर्न आएको आज।
भनेपछि तपाईँ हाम्रो गाउँमा आएर त्यो जग्गा लिएर चाहिँ ठुला ठुला सहरका हाउसिङ बनाउने सोचमा हुनुहुन्छ?
ठिक बुझ्नुभयो तपाईँले। त्यही उद्देश्य लिएर हामी यहाँ आएका छौँ र यहाँ हामीले हाउसिङ गर्दाखेरि यो गाउँको सबै मान्छेलाई हामी काम दिन्छौँ।
यो त हाम्रो लागि गर्वको कुरा हो नि। हाम्रो जस्तो ठाउँमा हजुरहरू आउनु भनेको त हाम्रो लागि धेरै भाग्यको कुरा हो।
तपाईँहरू अनि कता हिँड्न लाग्नु भयो?
ए हामी यसो सहरतिर यो छोरो बिहा गर्ने बेला भयो, एउटा कन्या यसो हेरिदिउँ कि भनेर आएको। अब हाम्रो गाउँमा आउनु भएको छ, बस्दै गर्नु होला, बेलुका भेटौँ होला। यो गाउँको गण्यमान्य काजीको घर भनेपछि जसले नै भनिदिन्छ। हजुर बेलुका आज मैका बस्नुपर्छ है त। हजुर
ल हस् त, समय भयो भने भरे बेलुका भेटौँ।
मैका बस्नुपर्छ है त।
हुन्छ ल ल हस्।
ल हस् हजुर हस्।
राम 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 राम, कति राम्री हो, लुगा पनि कति राम्रा। यत्रो बुढोले पो उडाएर लिएर जाँदो रहेछ त। म जस्तो तन्देरीलाई लिएर जानुपर्ने लगिन।
ओइ के सोचेर बस्या, हिँड।
हजुरले मन्त्रीकी छोरी माग्न हिँडेको भन्ने चाहिँ बिर्सिनु भयो क्या, त्यही भएर टोलाइरहेको।
ल हजुर, जग्गा चाहिँ यो माथिदेखि यो तलसम्म पुरै हो।
जग्गा त मलाई ठिक ठिकै लाग्यो।
हो नि हजुर, यहाँभन्दा राम्रो जग्गाहरू कहाँ छ र? त्यही पनि एकचोटि अब तपाईँलाई मन परेकै हो भने म अहिले अब काजीकै घरबाट जान्छु, त्यहाँबाट काजी साहबसँग एकचोटि कुरा राख्छु, अनि त्यसपछि हजुरसँग भेटवार्ता गर्नु मिल्छ होला नि त।
हुन्छ ठिक छ ल ल ल बाबु ल, जग्गा देखाइदियो, धन्यवाद।
ल अहिलेलाई म लाग्छु पनि है त।
नानी जग्गा कस्तो लाग्यो त तिमीलाई?
राम्रो छ।
ल तिमीले पनि राम्रो भन्यो। यो जग्गाको विषयमा मिटिङमा राख्नुपर्छ।
हस् सर।
ल अहिले हामी लागौँ।